धार्मिक पर्यटन बढाउने लक्ष्यका साथ तत्कालीन राजा महेन्द्रले बनाएको बालाजु पार्क 2072को शक्तिशाली भूकम्पले क्षतिग्रस्त बनायो। 2021 सालदेखि सर्वसाधारणले प्रवेश पाएको यो पार्क अहिले भने कम आकर्षकको गन्तव्य हुन थालेको छ। कमजोर व्यवस्थापन र पूर्वाधारको विकास हुन नसक्दा ऐतिहासिक महत्त्वको बालाजु पार्क ओझेलमा परेको सर्वसाधारणको गुनासो छ।
बालाजु 22 धारा भनेपछि धेरै नाम चलेको ठाउँ हो, तर जस्तो सोचेको त्यस्तो चाहिँ खास पाइएन होइन। अर्थ त के होइन, यो फोहोर मैलाहरू बढी, यो पानीहरू एकदम यो दुर्गन्धी छ, यो सफा हुनुपर्ने, यसमा माछाहरू अब हालिएको रहेछ उतापट्टि होइन, त्यो माछाहरू देखिनुपर्ने हो परैबाट, त्यो छैन, त्यो हामीले निहालेर हेर्दा पनि देखिँदैन त्यसमा के छ। अनि रमाइलो त अरू अब ठिकै हो होइन, फुलबारीहरू अब हरियाली पानी परिरहेको छ, त्यो त सबै आफसे आफ भइहाल्ने हो होइन।
यो पहिला चाहिँ यो नर्क घारी थियो, नर्क घारी या नर्कले नर्क यो यस्तो पार्कै होइन, नर्क घारी झेस थियो। अनि राजा महेन्द्रले चाहिँ यसलाई पार्क बनाएपछि अनि पछि महेन्द्र पार्क, एमपी पार्क यसको नाम राखियो। अनि त्यतिखेर त राम्रो थियो है, माछा यो पानीहरू पनि सङ्ग्ला थिए, माछाहरू पनि सङ्ग्ला थिए, यहाँ यो व्यवस्था राम्रो हेरेर उज्यालो थियो त्यो बेला। झन् यो लोकतन्त्र आएपछि त के के गर्छन् यिनले भने, त्यो बेलादेखि झन् भाँडतन्त्रमा गए, यिनीहरूले जति गर्नु पर्यो त्यति गरेन।
पार्कमा रहेका 22 धारा, हरियाली वातावरण, सुन्दर पोखरी, फुलै फुलको बगैँचा पार्कका मुख्य आकर्षण हुन्। पहिले पार्क छिर्ने जो कोही पनि घन्टौसम्म घुम्ने गर्दथे। काठमाडौँको व्यस्त दैनिकीबाट थकाइ मार्न यो पार्क आकर्षक गन्तव्य पनि हो। झन्डै 162 रोपनी क्षेत्रफलमा फैलिएको पार्क उचित मर्मत सम्भारको पर्खाइमा छ।
काठमाडौँ महानगरपालिकाले त्यसको लागि चाहिँ एउटा स्टडी गरेर अब एउटा गुरु योजना नै बनाएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ मैले सुन्नमा आएछ। अनि यो जुन भित्र बालाजु 22 धाराको स्विमिङ पुल छ त्यो नि मेरो ठ्याक्कै ठ्याक्कै यही चाहिँ भन्न सकिएको छैन, तर मभन्दा अगाडिको साथीले चाहिँ भन्नुभएको थियो एकचोटि त्यो सामान्य मर्मत गरेर हुन्छ कि भन्ने हिसाबले मर्मत गरेको रहेछ, तर त्यसबाट नि भएको छैन भन्ने खालको कुरा सुनिएको छ। अब त्यसलाई पनि अलिकति विज्ञ प्राविधिक टोलीहरू ल्याएर अनुसन्धान गरिकन त्यो अध्ययन गरिकन बनाउनु पर्ने छ।
आगामी चैत शुल्क पूर्णिमामा यो पार्कमा भव्य मेला लाग्छ। यहाँका 22 धारामा स्नान गरे पुण्य मिल्ने र रोग व्याधि हट्ने विश्वास पनि छ। सर्वसाधारणको यो विश्वासलाई पुनर्ताजगी गराउने योजनासहित काठमाडौँ महानगरले पार्क पुनर्निर्माणको काम थालेको छ। केही प्राविधिक कारणले मात्र काममा ढिलाइ भएको महानगरको दाबी छ।
स्विमिङ पुल पनि मर्मतबाट हुनसक्छ भन्ने हिसाबले चाहिँ एकचोटि मर्मत पनि गरेको हो। अब मर्मतबाट चाहिँ अब पानी चाहिँ रोकिएन, मर्मतबाट नभइसके पछाडि चाहिँ अनि बिल्डिङ चाहिँ हामीले स्विमिङ पुलको चेन्जिङ हाउस हो, ऊ चाहिँ हामीले अहिले निर्माण गरिराखेका छौँ सहरी पूर्वाधार विकास विभागबाट। र स्विमिङ पुल चाहिँ अब फेरि त्यसको रिडिजाइन नै गर्नुपर्ने भएको हुनाले अब नयाँ डिजाइनमा चाहिँ जानुपर्ने अवस्था छ र मर्मतबाट चाहिँ अहिले सम्भव चाहिँ भएन।
धार्मिक र ऐतिहासिक महत्त्वको यो पार्कलाई व्यवस्थित गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको रोजाइको गन्तव्य बन्न सक्छ, जसले इतिहास त जीवन्त रहन्छ नै, स्थानीयका लागि आम्दानीको नयाँ स्रोत पनि फेला पर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।